क्लियर कुरा है, नेपाल भर्सेस युएको कुरा कम्प्लिट तपाईँलाई थाहा नै छ गेम होइन। नेपालको साइडबाट हेर्नुहुन्छ भने भोलि प्लेयर टु वाचमा तपाईँको को भन्दाखेरि चाहिँ बलिङमा सोमपाल कामी एन्ड नन्दन यादव ओपनरले विकेट निकाल्नुपर्छ, किनकि वासिम तपाईँको अलिसन वासिम र आयन शर्मालाई चाहिँ आउट गर्नु पऱ्यो। सो त्यही भएर चाहिँ अर्ली विकेट जरुरत छ। So I think there is the higher chance कि भोलि सोमपाल र नन्दनले राम्रो पर्फर्मेन्स गर्नैपर्छ। सो सोमपाल नन्दनलाई चाहिँ हामीले कम्प्लिटली वाच आउट गर्नुपर्छ। इन टर्म अफ ब्याटिङ मलाई किन किन फिल भइरहेको छ भोलि आरिफ शेखलाई चाहिँ इन्ट्रोड्युस गर्छौँ हामीले र आरिफ शेखले मिडल अर्डरमा राम्रो पर्फर्मेन्स गर्छन्। सो आरिफ शेखलाई हेर्नुपर्छ हामीले। गुलसन झा फादर अफ युए, अब त्यो भन्नै पर्दैन, बाउ हो बाउ होइन, अब छोरा र बाउको गेममा बाउलाई हेर्नै पर्छ होइन, गुलसन झाको गेम हेर्नै पर्यो। अब आसिफ शेख डेफिनेट जब जब युए भर्सेस नेपाल हुन्छ तब तब झगडा गर्नमा सिपालु हाम्रो wicket keeper the cool man Asif शेखलाई चाहिँ अब हेर्नै पर्छ गाइज, त्यही नै हो। र अर्को कुरा भनेको लास्ट बट not list Sandeep लामिछानेको spell कस्तो हुन्छ भन्ने कुरा हो, किनकि मलाई लाग्छ भोलि मोस्ट प्रोभाब्ली हामी ललित राजवंशीलाई चाहिँ देख्दैनौँ। र युएको तर्फबाट हेर्नुहुन्छ भने वासिम अलिसान र तपाईँको यतापट्टि बसिल हामद र तपाईँको यतापट्टि बसिल हामद र जुदेन सिद्दिकी, तपाईँको यतापट्टि हेर्नुहुन्छ भने सफारू वासिम, तपाईँको यतापट्टि बसिल हामद र तपाईँको यतापट्टि जुदेन सिद्दिकी, यो त्यो चारजना प्लेयरलाई चाहिँ हामीले सक्दो आउट गर्नुपर्छ अथवा सक्दो तिनीहरूको बल चाहिँ सम्हालके खेल्नुपर्छ भन्छु म चाहिँ।